अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूको आइपिओ एफपिओहरू निरन्तर रूपमा आइरहेका छन्। यस्तै बेलामा धेरैभन्दा धेरै कम्पनीले आइपिओ निष्कासन गर्नको लागि ब्याक टु ब्याक अनुमति पनि पाइरहेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न अनुमति पाइसकेका, आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेका र आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्न अन्तिम चरणमा पुगिसकेका 7 कम्पनीको आइपिओ साथै एफपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको एउटा लघुवित्त कम्पनीको एफपिओ गरी करिब 8 कम्पनीको आइपिओ र एफपिओको बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। यी कम्पनीहरूमध्ये धेरैजसो कम्पनीहरूले पुष महिनाभित्रमा नै आइपिओ वा एफपिओ निष्कासन गर्दैछन्। यसर्थ तपाईहरुले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कुन कुन कम्पनीको आइपिओ यो महिनामा आउँदैछ, कुन कुन कम्पनीले सर्वसाधारणमा निष्कासन गर्दैछ, यी सम्पूर्ण कुराको बारेमा तपाईहरुले यो भिडियोमा जानकारी पाउनुहुनेछ। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले त कुरा गरौँ यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको सोलो हाइड्रोपावर कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न लागेको आइपिओ सम्बन्धी जानकारी। सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले मङ्सिर 7 गते नै पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले कुल 2 करोड किता आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो, जसमध्ये 1 करोड किता आयोजना प्रभावितमा निष्कासन गरिसकेको छ भने करिब 10 लाख किता वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब बाँकी रहेको करिब 90 लाख किता सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर लगभग यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा करिब 80 लाखभन्दा बढी किता सेयर निष्कासन गर्दैछ, जसमा 8 लाखभन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले सेयर पाउनेछन्। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि सम्भवतः आउने हप्ताभित्रमा आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ र पौष महिनाभित्रमा नै यो कम्पनीले एकदमै धेरै सर्वसाधारण लगानीकर्ताहरूले सेयर पाउन सकिने गरी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। अब दोस्रो कम्पनी रहेको छ सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ। सालपा विकास ब्याङ्क लिमिटेडले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 1,72,388 किता सेयर मङ्सिर 25 गतेदेखि 29 गतेसम्म निष्कासन गरी बाँडफाँड गरिसकेको छ र कम्पनीले भने सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक पनि गरिसकेको छ। पुष 16 गतेदेखि अर्थात् आउने हप्तामा यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा करिब 14,39,179 किता सेयर निष्कासन गर्दैछ, जसमा 1,43,917 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। सालपा विकास ब्याङ्क लिमिटेडले निकै लामो समय पछाडि ब्याङ्किङ सेक्टरबाट आइपिओ निष्कासन गर्दैछ, जसको इपिएस 0 रुपियाँ 09 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 101 रुपियाँ 50 पैसा रहेको छ। यसरी ठिकठाक वित्तीय अवस्था भएको यस ब्याङ्कले पनि सर्वसाधारण लगानीकर्ताहरूमा पौष महिनाभित्रमा नै अर्थात् पौष 16 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। तेस्रो कम्पनी रहेको छ Bhojung hydropower company limited. Bhojung hydropower कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिसकेको छ, जसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा भने आवेदन दिने समय पनि सकिएको छ, जसमा 1 लाख किता सेयर निष्कासन गरेको थियो र कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड रुपियाँ बराबरको 10 लाख किता सेयर निष्कासन गरिसकेको छ, जुन सेयरमा सर्व आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले पुष 17 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसरी पुष 17 गतेसम्म आवेदन दिइसके पछाडि पुष महिनाको 25 गतेभित्रमा यो कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड हुनेछ। यसरी पहिलो चरणको आइपिओ बाँडफाँड भयो भने 7 लाखदेखि 8 लाख किता सेयर यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पुष महिनाको अन्तिम या माघ महिनाको पहिलो हप्तासम्ममा निष्कासन गर्दैछ। आइपिओ निष्कासन गर्ने क्रममा भोजुङ हाइड्रोपावर कम्पनी लिमिटेडको इपिएस माइनस 10 रुपियाँ 81 पैसा र प्रति सेयर नेटवर्थ 90 रुपियाँ 04 पैसा रहेको छ। अर्थात् कम्पनीको वित्तीय अवस्था भने केही कमजोर देखिन्छ, तर सेयर सङ्ख्या एकदमै कम भएको हुँदा हामीले नाफा कमाउने सम्भावना भने एकदमै धेरै नै रहेको छ। आइपिओ निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ रिजलाइन इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले भने पुष 13 गते अर्थात् भोलिदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले करिब 26 करोड 7 लाख रुपियाँ बराबरको 26,07,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 2,60,700 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्। यो कम्पनीले करिब 11 करोड 85 लाख रुपियाँ बराबरको 11,85,000 किता सेयर आयोजना प्रभावितमा निष्कासन गर्दैछ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 1,42,000 किता सेयर निष्कासन गर्दैछ। जसमा यो कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले ढिलोमा पौष 28 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरिनेछ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने पौष 17 गतेसम्म आवेदन दिनेछन्। यसरी हेर्दा यो कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा माघ महिनाको दोस्रो या तेस्रो हप्तासम्ममा आउने देखिन्छ। अर्थात् माघ महिनामा पनि सर्वसाधारण लगानीकर्ताहरूमा एकदमै धेरै आइपिओ आउनेछ। यो कम्पनीले लगभग 12 लाखदेखि 13 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। रिजलाइन इनर्जी कम्पनीको भने इपिएस 7 रुपियाँ 92 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 131 रुपियाँ 36 पैसा रहेको छ। यो एकदमै राम्रो रहेको छ। पाँचौँ कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड। यस कम्पनीले पुष 9 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 13 करोड 79 लाख रुपियाँभन्दा बढीको अर्थात् 13,79,000 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 6,89,675 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 68,967 किता सेयर वैदेशिकतर्फ निष्कासन गर्दैछ। यसरी कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा 5 लाखदेखि 5.5 लाख किता सेयर निष्कासन गर्ने देखिन्छ। कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले पुष 14 गतेसम्म र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले पुष 23 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसरी पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गर्यो भने माघ महिनाको दोस्रो हप्तासम्म यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीको इपिएस -0 रुपियाँ 31 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ, जुन कमजोर नै रहेको छ। आइपिओ निष्कासन गर्न लागेको छैठौँ कम्पनी रहेको छ सुपर खुदी हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले भने भर्खरै मात्र नेपाल ढिटोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 31 करोड रुपियाँ बराबरको 31 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 3,10,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। सुपर खुदी हाइड्रोपावर कम्पनी लिमिटेडले भने पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारी र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ भने अब यो कम्पनीले केही समयभित्रमा नै यही पौष महिनाभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि पहिलो चरणमा मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। यस्तै केही दिन अगाडि मात्र एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको कम्पनी रहेको छ Palpa cement industries company limited. यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 75 करोड रुपियाँ बराबरको 75 लाख किता आइपिओ निष्कासन गर्न भर्खरै मात्र नेपाल ढिटोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको कारण पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारी र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने करिब 7,50,000 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीले पनि अब केही दिन पछाडि नै आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। यसरी करिब 60वटा कम्पनीहरूले आइपिओ निष्कासन अनुमति पाएर कोही कम्पनीहरू आइपिओ निष्कासन गरिरहेका छन्, कोही कम्पनीले आइपिओ निष्कासन अनुमति भर्खरै पाएका छन्, तर सबै कम्पनीले आइपिओ निष्कासन गर्दैछन् भने यस्तै बेलामा एउटा मात्र कम्पनी विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले अब आउने पुष 21 गतेदेखि सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूको लागि एफपिओ निष्कासन गर्दैछ। यस कम्पनीले भने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता सेयर एफपिओ मार्फत निष्कासन गर्दैछ, जसमा भाग्यमानी 46,681 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको एफपिओमा लगानीकर्ताहरूले पुष 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसरी 7 कम्पनीहरूले आइपिओ र एउटा लघुवित्त कम्पनीले एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएर पनि आइपिओ निष्कासन गर्दैछन्। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओ या एफपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।